हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले घरैबाट भिडियो सुरु गरेँ। अनि तपाईँहरू सबैजनाले मैले सम्झेको छु र माया गरेको छु र मेरो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र अरू आज चाहिँ मैले विशेष भिडियो ल्याउनुको कारण चाहिँ घरको किचनको ल्याउन खोजिरहेको छु र तारा दिदीले चाहिँ यहाँ थुक्पा नास्ताहरू बनाउँदै हुनुहुन्छ। आजको हाम्रो डिनर चाहिँ त्यही हुने भयो र सबैजनाले माया गरिदिनु होला, के कस्तो हुन्छ है त।
ओइ डिनर भनेपछि खाजा है।
मेरो नातिनी छोरी होइन, त्यही भएर हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। कस्तो लाग्यो? राम्रो? अलि साह्रो। कस्तो लाग्यो? अलि साह्रो।
राम्रो।
राम्रो। अब चाहिँ हामी भिडियोतिर जान्छौँ। अब हामी चाहिँ भिडियोमा गएर तपाईँहरूले सपोर्ट गर्नुहोला भन्दै आजको चाहिँ भिडियो त्यतैतिर हुनेछ है त। हस् त, भेटौँला है त भिडियोमा। ल साथीहरू, अब चाहिँ हामी यहाँ खाना भन्दा नि आज चाहिँ हाम्रो चाहिँ थुक्पाको व्यवस्था भएको छ बेलुकीको टाइममा। बेलुकी भन्दा चाहिँ रात्रि भोजको लागि यहाँ चाहिँ दिदी तारा दिदीले चाहिँ यहाँ व्यवस्था गर्नुभएको रहेछ। अब म तपाईँहरूलाई देखाउँछु है हाम्रो ग्रुपको लागि, हाम्रो भनौँ न फ्यामिलीको लागि यहाँनिर चाहिँ रेडी छ। तारा दिदीले यहाँनिर चाहिँ सुँगुरको मासु अनि यहाँनिर भागमा लाउनु भएछ।
उता लानु न, यो म छाया पर्यो।
ए तारा दिदीले यहाँनिर अनि यहाँनिर कागती थुक्पा यहाँ भाग भागमा लाउनु भएको छ। अनि यहाँनिर
फाल्यो भने त खसीको टाउको।
आजको अनि यहाँनिर सुप, विशेष गरेर सुप,
ए टाउको रे धुप्पा। ठुन ठुन।
सुप। ल अब चाहिँ तारा दिदीले यहाँ
ए अग्रजले खिचेर पठाइदिनु भनेको त मुनि होला नि, देखाएर हुरुरु कुदेर आओस् न।
कहाँ कहाँ छ अग्रज चाहिँ? ए बोलाउन नि।
को मऱ्यो अरे?
को मर्छ हौ उहाँ पर? मेरो भिडियो पनि कसकोदेखि चल्दैछ है साथीहरू।
यो अचार चाहिँ मनपर्छ पर्दैन है, उयो हालेको छु, हालेर खानु।
यत्रो नखानु,
माथि हुन्छ
ल
त्यो काँटो पनि दिनु।
छिने अग्रज
हाम्रो जेठा भाइ, हाम्रो फुपूको छोरा, अनि यता चाहिँ सालीको बुढो, यता दिदी सालीको के अरे सालीको दिदी, सालीको दिदी, अनि यता चाहिँ
साह्रो छ्याउ बनाऊ
सालीको दिदीको ज्वाइँ,
छ्याउ त्यो ठाउँमा नराम्रो।
अनि म चाहिँ सालीको भेना। ल ए यहाँ तारा दिदीले अब सबैजनालाई यहाँ बाँडीचुँडी दिनुहुनेछ। भयो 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 भन्छु, भयो भयो। साथीहरू लाउनु भन्दाखेरि चाहिँ अब दिदीले रोक्नुभयो। ल यी साथीहरू मेरो ठुलो भुल्टुङमा है यत्रो छ भुल्टुङ। अब हाम्रो सुरु हुँदैछ।
तामाङमा छोडौँ हुँदैन।
ल हात छोडौँ छोडौँ छोडौँ। ल जेठा यहाँ पनि अचार भयो
कति लगाइदिनु भने
थोरै है।
त साथी पनि
ए तपाईँलाई हाल्ने
ल ल भाइ, ए लाएको छ।
यो बटुका चाहिँ ओभर खतरा रहेछ क्या।
ल अब चाहिँ हामी खानु लागेको साथीहरू सबैजना। यहाँ तारा दिदी चे गर्ने, यहाँ हाम्रो फुपू जेठा
जे गरेको।
त्यो एकछिन उचालिदिनु नि।
यो
ल अब हामी चाहिँ
मोबाइलबाट डाइरेक्ट गर्नु न, मोबाइलबाट।
ल दामी भयो।
अघि हेरेछ थुक्पा भन्दैछ।
यो चाहिँ
सजनी तामाङको छ हौ।
पानीको
राम्रो हुने भयो।
यति लगाएर के नानीमै लगेर, तर हुन त यतिखेरदेखि क्लोज क्याम्प राख्यो भने राम्रो हुन्छ।
के चाहिँ
राम्रै खेल्छ नि गेम पनि।
त्यो बच्चा उतै राख्ने होइन होला,
फुटबल खेल्ने क्लोज क्याम्प राख्नु पऱ्यो नि त अहिलेदेखि लगेर।
उतै राख्ने नि क्लबले नै, त्यहीँ पढाउँछ गेम पनि उनीहरूले नै गर्ने।
उनीहरूभित्र खेल्नु।
चिन्डो डाँडा त यस्तो बनाएको छ त।
चिन्डो डाँडा चाहिँ
चिन्डो डाँडा त रे अहिले त, अनि चिन्डो डाँडालाई चिन्डो डाँडा बनाइसकेको छ।
चिन्डे डाँडालाई
चिन्डो डाँडा अरे।
माथि चिन्डेलाई चिन्डो भन्छ।
विजयपुर दरबारलाई पनि अहिले चिन्डो लगाएर राख्थ्यो र लिम्बोरी बिचका ढुट्टो भइरहेको थियो। 22 गतेसम्म हटाएन भनेदेखि पुरा फाइट हुन्छ अरे।
के लाग्यो अरे
22 गतेसम्म चिन्डो हटाएन भनेदेखि पुरा उखेलेर फालिदिने अरे।
चिन्डे डाँडामा?
उता विजयपुर दरबारमा
उग्रचण्डी गरेछ भन्ने
त्यहाँ चिन्डो लगेर राखेको छ हो र?
तिनवटा यो अस्ति चण्डी नाच्दाखेरि त्यो चेनहरू पनि भत्काइरहेछ अरे। अनि अस्ति झापादेखि आएको थियो नि त।
ए दुनियाँ राजनीति साला। हामी खासमा नेपाली सबै एक हुनुपर्ने हो नि त होइन? हामी नेपाली त एक हो नि त,
जहाँ पाए त्यही चिन्डे मात्रै राख्ने पनि होइन नि त नि,
होइन नि त?
आफ्नो आफ्नो स्थान हो नि
के चाहिँ हुन्छ त अनि चिन्डो राख्दा
होइन? सबै ठाउँमा चिन्डै चिन्डै राख्नुपर्छ त नि।
अब बुद्ध चोकलाई चिन्डो चोक बनायो।
के भयो त हौ?
तपाईँको बुद्धिले त केही पनि उयो गर्दैन, त्यो भनेको नि जातीय उयोमा जान्छ।
यो मिलाइन्छ, यो मिलाइन्छ,
त्यस्तै हो। त्यो खाएर मिलाउने पहिला खाम।
म मिलाइदिन्छु
ल साथीहरू, अब हामी चाहिँ खानु लागेको है।
अचार खाएको जेठा खायो?
चिन्डो। अब बुद्ध चोकलाई चिन्डो चोक बनाइदियो हो।
फेरि खाने
भइगयो त।
कसको पाला भयो?
चिन्डो त राहत चोक त बुद्ध चोकमा हो नि त।
ए हुन्छ, जुन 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 चिज हुन्छ त्यसको नाम
चिन्डो चोक नि
ल यी साथीहरू,
हुन्छ।
जनकपुरलाई नै झन्डै चिन्डोपुर बनाइदिएर लगटिहालेछ।
खेलाइ
जनकपुरवालाले चाहिँ चिन्डोपुर हुन पाएन र लगटिहालेछ।
तल तर त्यहाँ त अलिक बोल्नु नहुने शब्दहरू पनि बोल्ने हो।
त्यस्तै हो, हाम्रो देश विकास नहुनुको कारण त्यही हो नि त। एकले अर्काको खुट्टा तान्ने। यति सकिन्छ सकिँदैन साथीहरू, अब कोसिस चाहिँ जारी छ है।
नसक खुट्टाकै भएछ।
गोदाइ खाइने अरे नसक्दा त भने
अचार लाग्छ त मलाई चाहिँ। आरा ऊ टाटा टुटु
पिरो अलि खाम होला भाइ, पिरो खाने जेठा भाइ
खानु होला हौ भेनाले।
खाइदिए।
अब अघि हालेर गएर घरमा गएर नाटक गर्दै
लु भाइ यति यति
लिम्बूको छोरो हो
बस्नुपर्छ कि क्या हो
के भन्ने
ल भाइ, थोरै
भयो,
के भन्छ नाटक गर्नु?
नखाने भन्दा नि।
तारा दिए
भात नखाने भन्ने
म आफै लाउँछु नि त डाइटिङ।
ल।
अगाडि गएर डाइटिङ हुँदा नाटक गर्नु चाहिँ
किन अनि नाटकै गर्नु, खाएर आएको भन्दा भइगयो त नि।
कुरा नि कस्तो सिरियस लिन्छ सानो कुरा पनि।
अन्त खाएको भए पो यसो म पनि मेन चेतना भए।
के भनेको त्यो चाहिँ
हेर्नु जहिले तारा दिदीले हेप्छ हौ, अघि पनि भिडियोमा देखिहाल्नु साथीहरू, जहिले हेप्छ तारा दिदीले।
काहीँ केही गल्ती गर्नु भएन त कि भिडियो पो हुँदैछ, भिडियो हुँदैछ
एक के भ्युजभन्दा माथि चाहिँ भयो भने चाहिँ तारा दिदीलाई म हेप्छु नि।
1K देखि भयो।
आम्मै गाडी हो नि।
खै भान्जा चाहिँ
दामी
होइन ए दिदी
आएकै छैन।
आएकै छैन
अहिले उता गयो होला
कहाँ।
बास्केटबल खेल्नु।
ए त्यसले चारतिर हात हालेर अनि कुन चाहिँ पास गर्छ?
बास्केटबलको डर हो नि त खेल्नु।
त्यसको रहर के के हो? बक्सिङ रहर, बास्केटबल रहर,
खेलोस् न नि, के एडिक भएर हिँडोस्।
पौडी रहर। होइन, एडिक्ट त अब हुने बेलै गइगयो नि, कटिगयो। एउटा गरोस् न।
भीम कन्दङबा चिड्डे अरे।
भीम कन्दङ अरे
चिन्जान्छ।
भयो, स्यालहरू चिन्दिनँ म त।
स्याल हो।
होला नि,
चिन्डो।
चिन्डो गाग्री सबै चिन्दैन।
साङ्गा ए कार्टुन आइज छिटो थुक्पा खानु, थुक्पा खानु आइज छिटो।
के भन्नुहुन्छ?
सबै भान्जाले मलाई भोट दिन्छ भनेको मामाले।
कसले
के गर्यो
मामाले
चिन्डोले? को मामा?
अनि
परको मामा नै सब भान्जाले मलाई सघाउँछ, म जितिहाल्छु भन्दाखेरि
ए
कुन मामा?
पर भवानीको।
ए
उठ्ने हेरेर
अनि उठ्ने त अस्ति सदस्यमा के अरे अध्यक्षमा टिकट उसको फिक्स भइसक्यो अरे।
त्यहाँको
वडा अध्यक्ष।
हो र
ल त्यसो भन्ने कुरा आयो।
कुन पार्टी रहेछ?
चिन्डो।
केटाहरूले
संसारको पार्टी।
साथ दिइहाल्छ नि।
केटाहरूले मजाले साथ दिन्छ, मलाई थाहा छ।
मान्छे राम्रै रहेछ हौ।
तिन चारवटा घर रहेछ, अनि घरकै व्यापार गर्दो रहेछ। केटाले चाहिँ राम्रै साथ दिन्छ, त्यति त बुझिसक्यो
यसपालि बुढोले अनि
ओइ विजय, मेरै पेन बनाएर आमाको पेन बनाएर लाउनेहरू पनि दिन्छु।
के भन्छ त्यो के अरे लेडिज सेक्सनमै अलि राम्रो पेन्टहरू त पाइन्छ।
ज्ञानी छोरो जस्तै छ नि।
जेन्ट्स सेक्सन भन्दा लेडिज सेक्सनमा पाइन्छ कि यस्तो जिन्सको पेन्ट राम्रो।
हो र।
हुन्छ हुन्छ नानी, पछि
हुन्छ, म भइसक्यो, यहाँ बनाइसकेँ मैले।
बुहारीलाई पनि त्यही लगाइदिँदा हुन्छ।
गर्लफ्रेन्डसँग माग्नु नि एक दुईवटा गिफ्ट पनि।
काटिसौ
साङ्केन, ओ साङ्केन,
काटेको होला। के गर्नु त भएन त। हजुर
गर्लफ्रेन्डलाई नि एक दुईवटा माग्नु नि लेडिज सेसनमा।
नाइ अरे
बिचरा अहिलेसम्म गर्लफ्रेन्ड बनाएकै छैन।
साङ्केनको
साथी र अहिले नि यहाँ आएको मेरो छोरो ऊ कलेज जान्छ, कलेज गर अरू के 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 काम गरेर आउँछ।
गर्लफ्रेन्ड चाहिँ छैन अरे भन्नु।
गर्लफ्रेन्ड चाहिँ छैन,
भ्याकेन्सी खुल्ला हो।
भ्याकेन्सी खुल्ला छ। बरु नपरेको होस्, इमान्दार होस्, सासु ससुरा हेर्ने होस् अरे। हेरेन भने छोरो शुद्ध लिएर जाओस् अरे।
लगिहाल्छ नि। अघि त कम्ती पिरो थिएन त, अहिले त अघि मोलेर खानु।
ल खानु, पानी खानु
ए हुन्छ हुन्छ, खानु खानु, यो त खानु।
हुन्छ। म भित्र
मलाई बोक्रा हौ।
ए बोक्रा चाहिँ
म त पानी खाँदिनँ नि, खाएको बेला पानी खानु अरे क्या, खाएको बेला पानी खानु अरे क्या, आधी घन्टापछि खानु अरे।
हुन त हो नि, अर्को भने चाहिँ के गर्नु अरे?
भड्काउने मुङ्ग्रोले हान्नु।
यो थाला कुरै लुप्याङ।
कत्रो बोटोको खाइ नसकिने यार। आम्मामा, यत्रो आइसक्यो।
ताप्लेजुङको चाहिँ फाइनलको 1000 पऱ्यो, सेमीको 500 पऱ्यो।
यत्रो बोटोको त
खेलाडी र एम्पायर मात्रै हुन्छ मान्छे।
के अब, तर अहिले घटायो 500मा झाऱ्यो।
सेमी फाइनल हुन थालिसकेको छ। लेडिजहरूको 1 PM 4 goal हानेछ।
हजुर।
हाम्रो केटाकेटीहरूले पनि 4 गोल हान्छ।
हेलो हेलो हेलो, ओइ छैन, हेर नभए राइन छ भने हेर है।
छैन राइन।
बलबहादुर।
ठुलो रायने छ हौ।
जम्बु रायन मात्रै छ।
अनि बागदोज त गएछ त नि, बागदोज चिप्लेछ त नि।
मऱ्यो ए भाग्दो पो
अँ।
त्यो भाग्दै।
ल
बागदोज हौ।
ए यो उसको पहिलाको
अम्बर। अँ।
के अरे खै
अम्बरे अम्बरे बागदोज, यो पनि बागदोज हो नि त।
अब यो चिप्लो ए ए कुन बाग्दो छ चिप्लो हुँदैन त, म चिन्दिनँ के। ए म चिन्दिनँ कहाँको?
चिनेन ताप्लेजुङे।
त्यो छाडा बोल्ने हिँड्ने होइन नि।
अँ हो, जे पाए त्यही बोलिन्छ।
टसीको बुढो होइन नि त।
शशीको बुढो एक वर्ष भइसक्यो हुनु आँट्यो, मऱ्यो।
के भन्छ यसको क्षितिज होइन यसको नाम के के पो थियो हौ? क्षितिज होला।
त्यो छाडा छाडा बोल्ने
क्षितिज थेबे
लिम्बू भाषाले छाडा छाडा बोल्ने हिँड्ने होइन।
त्यो त अम्मरे पो। सक्यो अब जनयुद्ध सक्यो त,
प्राङलुङ बी त के
जनयुद्ध सक्यो त अब।
चिन्डो युद्ध आयो है।
त्यहाँ पनि राखेछ नि। अँ भइहाल्छ नि। खुट्टा तान्ने प्रविधिले त उयो भएको नि अरे क्या, सुझो बुझो छैन।
के सुझो बुझो, जसले राम्रो काम गर्दै जान्छ उसलाई सपोर्ट गर्दै जाने, कुनले के गर्छ त्यसलाई गर्ने।
अनि चिन्डो जहाँ पाए त्यहीँ राख्नु त राख्दा त
जहाँ पायो त्यही पाउँछ, त्यो राम्रो हो त।
आफ्नो ठिक ठाउँमा राख्नु त राम्रो कुरा हो।
ठिक ठाउँमा हो नि। अब आफ्नो आफ्नो अब लिम्बू लिम्बू
अर्कोले विरोध गर्ने ठाउँमा किन राख्नु अनि बित्थामा त्यो उसलाई नै ऊ होइन र।
ए बुझ्दैन उसले अर्कै बुझ्छ।
राख्ने विरोध गरेर निकाल्दैन, राख्ने विरोध गरेर निकाल्दैन।
हामी लेखेको थियो
फौजी पनि लिएर
एउटा चोकमा ल्याएर राखिदिउँ।
अब यहाँ माङफाङ चोक त तिनजना मात्रै छौँ माङफाङ,
त्यो एक ठाउँ मात्रै नि, फेरि मामफाङ अरू ठाउँ हुनु भएन भन्ने कुरा हो क्या। कस्तो कुरा भयो।
तिनजना मात्रै छौँ।
होइन, मामफाङ त राख्दा पनि केही हुँदैन कि, मामफाङ चोकै राख्न त होइन, राख्ने राखेको सकिगयो होइन,
मार्ग पनि कुन मामफाङ मार्ग पनि
अब बनायो सकिगयो त के गर्नु।
तिनजना मात्रै छौँ। अब चोकको नाम पनि बाटो पनि भयो।
अब यो तल्लो मार्गलाई नै सौगात मार्ग बनाइदियो। सौगात भनेको त्यो उसको नाति हो,
कसो
कसको
त्यो सुभाषको छोराको नाम सौगात रहेछ।
होइन। सुभाषको छोराको नाम त के छ
सौगात हौ, के को नहुनु।
तर उसको इङ्गितले
पहिला त्यो अप्ठ्यारो उयो थियो र क्या, छाडा नाम थियो क्या त्यहाँ,
होइन, उसको नाम राखेर गरेको होइन।
हो हो हो, चिठा बनाएर अनि चिठा लगाउन त्यो आएको।
त्यो राख्दा त यहाँ
त्यो ठाउँको नामै यो छाडा थियो क्या।
हो कि, तर उसको नाम गरेर होइन। मुजुरी चाहिँ थियो के को छाडा थियो
त्यो मुजुरे चाहिँ कसरी भयो तिमीलाई के थाहा?
त्यहाँ चाहिँ के भएको नि, ऊ समूहहरूले राखेको हो क्या।
को सम्मले
त्यहाँको यो समूह छ तिनीहरूले उ गरेर राखेको, त्यो ऊ नै त्यो फल्नाको नाम भनेर राखेको होइन।
चोकको नाम चाहिँ सौगात थियो होइन, म तपाईँलाई बुझाइदिन्छु।
हो।
मार्ग चाहिँ
चोकको नाम सौगात थियो।
कसको
अनि त्यो ड्रेन आउँदाखेरि
कौवाको?
छतरहरूले चाहिँ के मार्ग लेख्नु भनेर भनेछ होइन, मार्ग चाहिएछ।
म अहिले म्यासेज गरिदिन्छु ल।
अनि के मार्ग के मार्ग, अनि के मार्ग भन्यो भने छतरहरूको पालि जोतमा सौगात मार्ग हाल्दैछ, सौगात चोक भएको छ त्यही सौगात मार्ग भनेर हाल्दैछ उनीहरूले। त्यो चोकदेखि यहाँसम्म ड्रेन ल्याउँदाखेरि अनि पछाडि चाहिँ हामीलाई चेन्ज गर्ने के गर्ने भने त्यो मनप्रसादले नै हामी मिटिङ पनि राख, मार्गको नाम गर्नै पऱ्यो भन्दै थियो। अब पहिला सौगात मार्ग भनेर यसरी बाटोमा हामीले हालेका छौँ, त्यही छ अब भनेर। अनि यसो विचार गरेको अरूले के भन्छ कि भनेको, अरूले पनि केही भएन, हुन्छ त्यही छोडिदिउँ भनेको मेरो भनाइ। त्यो अहिले चाहिँ अनलाइनमा चाहिँ अहिले चाहिँ नेटमा चाहिँ सौगात मार्ग देख्छ क्या नि, नभए चेन्ज गर्दा हुन्थ्यो। अनि त्यही भएर
माङखाङ चोक पनि राम्रै छ।
ठिकै छ त नि, के छ त नि,
तिन भाइले अनि जुराको चाहिँ
माङथाङ चाहिँ थर।
हाम्रो थर
अच्छा।
कति ठुलो काम गरे जस्तो। तिनजना भनेको को?
आफ्नो उयो नाम त राख्यो त नि।
तिनजना को?
को को तिनजना थाहा छ, थाहा छैन नि।
सिन्ताङ्गे त तपाईँ मात्रै हो।
दाजु
दाजु
तिनजना किनभने दाजु माङखाङ होइन, मेरो दाजु माङखाङ
दाजुले राखेको हो, दाजुले राखेको र
अचार पनि छ। मैले सबै सबै थुक्पा।
तिनजनाले त राख्यो
दुईजनाले जबरजस्ती कम्ती विरोध भएको होइन, ऊ माथिको मामफाङ भनेर
भए पनि हुन्छ त नि।
हिरो कान्छाले चाहिँ साह्रै विरोध गर्यो।
माङफाङ खोला माथि छ क्या, त्यो पनि पस्किन पाएँ क्या। माङफाङ खोला उयो सेराको सिरान छ क्या माङफाङ खोला, त्यो खोलाको नाम हो यो भनेर।
खोला होइन मामफाङ मात्रै छ।
जेसुकै होइन के त नि, राखेर त सक्यो नि यत्रो कुरा के टाउको दुखेर होइन।
अब त हट्दैन, अब त हट्दैन।
मार्ग
हटाउँदाखेरि त्यो लाइनकोले हटाउन सक्छ कि हटाउन सक्छ, तर अब किन हटाउने त, अब कसलाई चाहिँ त्यो हटाउनु चासो छैन नि त।
सक्छ सक्छ, चासो छैन।
चासै छैन।
बोर्ड अर्कोले उयो झर्ना चोकमा झर्नाले लुटिराख्यो त अनि के भयो?
त्यो त लकी ड्र गरेको नि त, त्यो ठिकै लाग्यो मलाई चाहिँ, मैले पनि विरोध नगर्दै। किन थाहा छ, त्यहाँ जम्मै क्रिस्चियनहरूले चाहिँ क्रिस्चियनदेखि चाहिँ उनीहरूको चोकको नाम राख्नुपर्ने अरे।
झर्नाले एकैचोटि 10,000 निकालेको पनि
क्रिस्चियनहरू जति जम्मै थियो एकातिर होइन, झर्नाको नाम हटाएर अर्को चोक राख्नेमा चाहिँ सबै सहमत हुन्। झर्नालाई एक्लोपट्टि बनाएको थियो चाहिँ, अर्को राख्ने चाहिँ के भन्दाखेरि चाहिँ यो राख्ने भनेर कसै पनि भएन। यता न क्रिस्चियनले पिपल डाँडा चोक राख्ने भए, क्रिस्चियन जातिले चाहिँ अर्कै खै के चोक राख्ने अरे, त्यो पनि साइमनले फाल्टै, परतिर रोमनले फाल्टै होइन, अर्को त्यो अर्को भोलाको बाउले फाल्टै निकाले होइन।
आफ्नो आफ्नो पहिचान नि, आफ्नो आफ्नो पहिचान।
अनि उनीहरूले क्रिस्चियनदेखि राख्ने, क्रिस्चियनदेखि राख्नु भन्दा बरु त्यही ठिक छ, त्यो चाहिँ हो क्या,
ए म लामो भयो बेटी सक्यो।
काट्नु नि अब।
काट्नु पर्ने नि।
त्यो चाहिँ हो क्या।
मर्छ होला, मर्नु चाहिँ मान्छेहरू बित्थामा मर्छ नै।
ल साथीहरू, अब चाहिँ हामीले खाना खाइसकेर अब रेस्टको टाइम हुने बेला भयो। अब म चाहिँ अलिकति एक्सर्साइज पनि गर्छु होला सायद है।
21 मिनट भएको छ।
यहाँ तारा दिदी चाहिँ खाएर गुम्म, अनि यहाँ तारा दिदीको ज्वाइँ साहब मेरो साडु भाइ, अनि यता अब मेरो जेठा सालो सँगसँगै अब चाहिँ आजको भिडियो यहीँ अन्त्य हुन सक्छ। अनि मेरो छोरो पनि उहाँ पर कालो लुगा लाएर भूत जस्तो बसिरहेछ, यता फुपू हुनुहुन्छ। आजको भिडियो चाहिँ यति नै हुनसक्छ। यी छोरो भागो। ल आजको भिडियो चाहिँ यति नै, सबैजनालाई बाई बाई।
ल।
तर लाइक कमेन्ट सेयर चाहिँ सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त आजको भिडियोलाई।